जेनजी भन्ने चाहिँ आतंककारी हो, लुटेरा हो।
तेरो बाउको लुटेको हो माछ सिक्ने।
डाका हो, फटा हो।
तैँले भन्नै पर्दैन।
रन्डीको छोरा।
जेनजी मुर्दाबाद।
खाते मुजी कहाँ छ रे त खाते मुजी?
भाटा नपुगेको मान्छे हो यो।
अलि विरोधीहरूले म माथि आक्रमण गर्दाखेरि पनि कहिलेकाहीँ म एक्लै भएको जस्तो हुन्छ र पनि म सबलाई दिइरहेको हुन्छु, सबलाई ढालिरहेको हुन्छु। मलाई लाग्छ म सबलाई नकआउट हान्छु जस्तो लाग्छ।
मेरो अगाडि पऱ्यो भने एकपल्ट दिँदाखेरि 3 इन्ची सारिदिन्छु त्यसलाई म।
75 जना नेपाली युवाको हत्या कसले गर्यो?
म।
खत्तम। म देशलाई धोका दिन्छु, जनतालाई धोका दिन्छु।
केपी ओली लगन खेलको पागल खानामा हुनेछन्। त्यही भएर थुतुनो सम्हाल्नुहोस्, तपाईँको थुतुनो धेरै बढी भएको छ।
मैं तो तेरे को हरामी समझता था, तू तो राम निकला रे।
राजनेता केपी ओली फेरि पनि यो धरतीमा सशक्त ढङ्गले नेतृत्व गर्ने हिसाबले अगाडि बढ्नु भएको छ।
महेश बस्नेतका नि जुत्ता सिउने आहारोले मुख सिलाइदिन्छन् मान्छेले।
तिमीहरूले गरेका हल्लाले मेरो भुत्ला पनि झर्दैन। ल आऊ छलफल गरौँ, ल आऊ कहाँ ठड्डिने हो ठड्डिनु।
ए होस् र भाइ, च्यालेन्ज नगर्छु चाहिँ तैँले चाहिँ।
महेश बस्नेत चाहिँ एउटा ठुलो साहस बोकेको मान्छे हो, यति कुरा पनि बुझ्नुपर्छ।
कुटाइ नपुगेको मान्छे हो।
महेश भने कुरो छोडिदियो त्यो बच्चा, त्यो अब बच्चा आयो उसले लेखेला मट्याएर नाच भने त्यो महेश बस्नेत एउटा महिलालाई बलात्कार गर्ने महिला मान्ने होइन, के अरे त्यो महेश बस्नेत भन्ने।
महेश बस्नेतलाई एउटै केटीले काण्ड पुर्याइदिइसकी, एउटै केटीसँग भिड्न सकेको छैन।
दुर्गा प्रसादलाई राम्रो डाक्टर लगाएर उपचार गराइदिनु भयो भने बरु उसको भलो हुन्छ।
तपाईँको पनि त आयो त्यो टिकटकमा त एउटा युवतीसँग।
अब यो
दुर्गा प्रसाईले भन्नुभएको छ यो त पहिलो फिल्म हो, दोस्रो फिल्म खतरनाक आउँछ।
यो आन्दोलनको मैदानको बाघ हौँ हामी, बाघ।
चुप लागेर बस, तँलाई समात्न आउँदैछु म माछ सिक्ने कट्टा लिएर।
कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कट्टाले समातेर सडकमा ल्याउने?
तिम्रा बाउका हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर।
लाडो खा।
खत्तम।
कसको बाउको तागत छ? तिम्रो बाउको तागत छ भने ओलीलाई मलाई पक्रेर देखाऊ भनिसके।
पक्राउ भयो भनेको छ त, गोद भनेको छैन नि त। गोद भन न, त्यो गोद भन न, त्यो त कसले दिएको थाहा छ?
खुला चुनौती हेर्नु त।
राम्रो उसले दिएको। म यसलाई चाहिँ धन्यवाद भन्छु। मैले चोरले चोरलाई नै च्यालेन्ज गरेँ कि,
चोरले चोरलाई नै च्यालेन्ज गरे कि।
केपी ओली दोषी हुनुहुन्छ र तिम्रो बाउको हिम्मत छ भने समातेर देह। यो धरतीमा केपी ओली जिउँदैछ, एमाले जिउँदैछ, महेश बस्नेत जिउँदैछ भने त अस्ति भइसक्यो त फेरि।
त म रन्डीको छोरा।
म केपी ओलीले एकचोटि धराबाट हम्फाल भने न हम्फाल, म गोली खाने मान्छे होइन।
यतिको नालायक पात्र चाहिँ मैले अहिलेसम्म कहीँ पनि देखेको थिइनँ।
कौन है वो, कौन है वो, कहाँ से वो आया?
केपी ओली मेरो आदर्श हो, मेरो नेता हो, मेरो जन्मदिनी बुवा केपी ओली हो।
मेरो त पिता हो केपी ओली त भन्छ त गगन बस्नेत के को अरे त महेश बस्नेत अनि त कुन चाहिँले हो त बाख्रा चोरेको?
मैले
खाते साला
के राजीनामा दे भनेर खुरुक्क राजीनामा दिन्छ।
राजीनामा दिएर मात्रै हुँदैन, यो हत्याको जिम्मा लिएर कटघरामा उभिनु।
सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुडुटु।
बिचरा बुढी आमै जेन्जीको होस् आमा भात खाँदै रहेछन् अस्ति। ए आमै भात खाँदैछ, लो खाऊ खाऊ, तिमीले मात्रै खाए भइहाल्छ नि।
यो हाबुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ।
गोर्खालीको लिडरले बोलाउँदैछ, आइज हो माछ सिक्ने, आइज हो।
देशलाई फेरि पनि सुशासनमा ल्याउँछौँ।
चुप कर बे कुत्ते।
एउटा केटीमा भुलिरहेछ एमाले।
अरूलाई चाहिँ मुद्दा लाग्दैमा ठग ठग ठग, अनि आफूलाई मुद्दा लाग्दै तामेली तामेली।
तिमीहरूले गरेका हल्लाले मेरो भुत्ला पनि झर्दैन। ल आऊ।
भोगटे बिउ बोको हो भनेर नि उसको श्रीमती सँगै हिँड्दो रहेछ जहाँ पनि। श्रीमतीलाई पनि धारा छ त, श्रीमानलाई छोड्नु हुँदैन भनेर बिउ बोको जस्तो छ भनेर।
हामी हाम्रो जेनजी पुस्तालाई अपराधी र आतंकवादी बनाउने बालेनहरूको खेललाई सफल हुन दिँदैनौँ।
बालेनजीलाई देशद्रोहको मुद्दामा जेल हाल्नुपर्छ।
कौन भौंक रहा है ये बदतमीज?
आउँदो चुनावमा त बालेनजीलाई काठमाडौँ महानगरपालिकामा जमानत जोगाउनै गाह्रो होला जस्तो लाग्छ।
Are you comedy me?
Balen पनि नबनाउनु साला, यो सबै गरेको चाहिँ बारबारा फाउन्डेसन र समता ग्रुपहरू र प्रचण्डै हो क्या यहाँ, प्रचण्डै हो क्या यहाँ।
गएर प्रचण्डलाई कट्टा हान्दे।
खत्तम।
महेश बस्नेत यस्तो व्यक्ति भयो जसले कुटै पनि खायो भन्ने हल्ला आयो, हेर्नुहोस् त, लखट्यो भन्ने पनि कुरा हल्ला आयो, तर आज पनि सामाजिक सञ्जालमा निडर भएर बोलिरहेछ।
महेश बस्नेतलाई कुट्न र हराउन त अब स्वर्गमा गएर एकचोटि मुख धोएर नुहाएर आउनु पर्ला।
ओपन खेलौँ न, रिङ कोरेर खेलौँ महेश बस्नेत र म। महेश बस्नेत के हो, केही पनि होइन।
यतिको अराजक मान्छे, यतिको बदमास मान्छे, यतिको लाज पचेको मान्छे, त्यो सबै पचाएर, त्यो घिन पचाएर पनि यसरी उभिन सक्ने मान्छे, यतिको नालायक पात्र चाहिँ मैले अहिलेसम्म कहीँ पनि देखेको थिइनँ।
75 जना नेपाली युवाको हत्या कसले गर्यो? देश स्टन्टले चल्दैन।
स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ।
4 पटक एसएलसी फेल भएकोलाई शिक्षा मन्त्री बनाएर देश बन्छ त उपमेयरज्यू? भ्रष्टाचारमा मुछिएका आरोपीलाई अर्थमन्त्री बनाएर अर्थतन्त्र बलियो हुन्छ त उपमेयरज्यू? झुट बोल्न लज्जा नमान्ने मान्छेलाई प्रधानमन्त्री बनाएर देश इमान्दार बन्छ त उपमेयरज्यू? बलात्कार आरोपीलाई पार्टीमा खुल्ला साँडे झैँ छोड्दा देशमा छोरी चेली सुरक्षित हुन्छन् त उपमेयरज्यू? 10 वर्ष लगाएर एउटा पुल नबनाउनेलाई पूर्वाधार मन्त्री बनाएर विकास हुन्छ त उपमेयरज्यू? सरकारका हरेक निर्णय लुकाउने र झुट बोल्ने अनि अरूको जिब्रो थुतौँ भन्नेलाई सूचना प्रविधि मन्त्री बनाएर लोकतन्त्र जोगिन्छ त उपमेयरज्यू?
म पिएसओ लिन्न, मलाई गाइड चाहिँदैन, मलाई क्वार्टर चाहिँदैन, के बनायो?
म्याच सिक्ने।
खतम। जेनजी भनेको आतंककारी हो। ल अब जेनजी त के जेनजी हुन्छ?
भोटे बाउले भन्छ।
मेरो छोराछोरी जेनजी मैले घरबाट निकालिदिएँ भने खाना नपाएर माग्ने हालत हुन्छ। शानका साथ गौरवको साथ छाती फुलाएर भन्ने हो, देश बनाउने एमाले हो।
भोटे बाउले भन्छ।
कहिलेकाहीँ अप्ठ्यारो आउँछ, यो अप्ठ्यारो केही होइन, आउँछ जान्छ। यो त हुरी आएको जस्तो, हिजो हुरी आयो आज ल कुन चाहिँ जेनजी आउँछ तब आउँछ। नेकपा एमालेको अध्यक्ष फेरि पनि केपी ओली नै हो।
एमाले मुजी मुर्दाबाद, एमाले मुजी।
कहाँ छ रे त खाटे मुजी?
के महेश बस्नेत थुतेर मार्छु भन्थ्यो, मैले बचाएको हो त्यतिखेर, नमार भाइ के गर्नु हुँदैन भनेर। भैरवनाथ गढमा 3000 जना केटाहरू त्यहाँ छिर्न थालेको थिए, केटाहरू यिनीहरूलाई अहिले सेफ राखौँ, आर्मीले हामीलाई केही पनि गर्दैन भनिसकेको थिए।
यी चोरहरूलाई शहीद घोषणा गर्नुभयो भने जेनजीद्वारा शहीद घोषणा गरेका चोरहरू भन्ने अपमान हुन्छ र नेपालको इतिहासका सारा शहीदहरूको बदनाम हुन्छ।
चुप कर कुत्ते। चिसो ठाउँमा हुर्किएका यी कुकुरहरू यी वातावरणमा अनुकूल छन्। यो भोटे कुकुर कुकुर वर्गहरू बीचको मस्ती वर्गमा पर्छ। यिनीहरू विशेष गरी बथान बनाएर हिँड्ने गर्छन्। त्यसैले भोटे कुकुरलाई मानिस तथा अन्य पशुपन्छीको अङ्गरक्षकको रूपमा लिएर हिँड्ने गरिन्छ।
मलाई अहिलेको गृहमन्त्री के त्यो बालनको एउटा सल्लाहकार, त्यसको नाम त मलाई याद छैन, म कतिचोटि सम्झिन खोज्छु। अब मलाई त्यस्ता फुच्चा फाचीका नामहरू चाहिँ याद छैन।
ये क्या बक रहे हो मादरचोद?
गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु।
भोटे बाउले भन्छ।
किन गराएको? को गरा भयो भनेर म एकछिन नकछिन बोलिरहेको छु क्या, कति हतार भयो क्या, छोटो मोटो चाहिँ बोल्न आउने को?
रन्डीको छोरा।
नेपालको नम्बर 1 भ्रष्टाचारी भनेर चिनिएको कुलमान घिसिङबाट कहाँ छान्नु सुरु गर्नुहोस्।
के बोले भाइ? के बोले? के बोले?
यतिखेर काङ्ग्रेस एमालेका नेता र जनसङ्गठन नेताहरू 600 साफ सुटर छन्, के छ के छ भनेर सिरकभित्र लुकेर फोन अफ गरेर बसेका छन्। अब ती खातेपाते नेता हुँदैनन्।
खाते साला।
यो अहिलेको कङ्ग्रेस एमाले भनेको त हाइब्रिड जातका राणाहरू।
त्यो एउटा थाङ्ने एउटा छ नि, के थिएन त्यो नारी टिभीतिर बोल्छ नि, एउटा अनुहार र दनुहार के सुनुहार भन्थ्यो त्यो बेला, त्यो छ नि एउटा हो। आफू सुरक्षित भएर हिँड्न बाबु, रिपोर्टर्स क्लबबाट भागिरहेछस्, बालुवाटारबाट भागिरहेछस्, कुटे खाइरहेछस्, अनि तैँले ठुला कुरा गर्छस्। तँलाई त मेरो टोल कमिटीको एउटा सामान्य मान्छेले तँलाई सम्झाएर हिसाब राख्छ बाबु, त धेरै ठुला कुरा नगर। कुलमानजी सुटबुट लाएर बाढी पहिरोको निरीक्षण गरेको नाटक गर्दैछन्।
भोटे बाउले भन्छ।
अब मेरो छोरी डाक्टर भए त टाउको दुखाएर भयो त, मेरो छोरो वकिल भयो त टाउको दुखाएर भयो त, मैले नक्कली सर्टिफिकेट दिएको त।
तँ मुजी नाजायज होस्, तँ नाजायज होस्, तँ नेपाली होइन।
नेपो बेबी भनेर मेरो छोरीको घरमा ढुङ्गा हान्न जानेहरूले त नैतिक जिम्मेवारी लिनु पर्ला नि त।
भोटे बाउले भन्छ।
विदेशीहरूको प्लानिङमा नतमस्तक बनाएर प्रयोग गरेर देशलाई ठुलो ध्वंस र हिंसामा परिणत गरेर बनेको सरकारले
विदेशी शक्ति भनिरहँदा विदेशी शक्तिको नाम बताइदिनुहोस् न, कुन चाहिँ विदेशी शक्ति? चाइना, अमेरिका, इन्डिया, यसरी कुरा गर्नुहोस् न।
मलाई गुन्डा भनेर व्याख्या गर्छन् भने तिनीहरू चाहिँ नि राष्ट्रघाती हुन्, अपराधी हुन्, दलाल हुन् र तिनीहरू चाहिँ गुन्डाको चाहिँ खुट्टामा बरु नेपाली एउटा कुनै युवा गुन्डा भएर हिँडेको छ भने भोलि उसले सुटेर मुलुकको हित गर्ला। यिनीहरू त गुन्डाभन्दा पनि हजार गुणा बढी अपराधी हुन् र यिनीहरू लुटेरा हुन्, यिनीहरू माफिया हुन्, यिनीहरू चोर हुन्, यिनीहरू डाका हुन्।
अब यो किसिमको 23 र 24 गते जुन किसिमको जेनजीको प्रदर्शनको नाममा अथवा जेनजीको प्रदर्शनमा जे जस्ता घटनाहरू भयो, यसबाट अब पुराना दलहरू नेताहरूले के पाठ सिके त अथवा के सिकाउन बाँकी छ त?
तपाईँ ठुलो डन कि महेश बस्नेत ठुलो डन अहिले?
को महेश?
महेश बस्नेत क्या, केपी ओलीको कार्यकर्ता।
त्यो म यो दुध बेच्ने, त्यो दुध बेच्ने भाइ,
अहिले कहाँको दुध नेता?
को नेता होला?
पोलिट ब्युरो सदस्य।
अब राजेश हमाल अभिनेता, त्यो नेता भइहाल्यो नि।
तिमीहरूले गरेका हल्लाले मेरो भुत्ला पनि झर्दैन। ल
रुको जरा, सबर करो।
झोलेहरूका पनि प्रकार छ। नेताको मलद्वारलाई हरिद्वार देख्ने पहिलो तहका झोले हुन्। नेतृत्वको वरिपरि घुमिरहने यस्ता झोले विचार मिल्नेलाई भगवान र विचार नमिल्नेलाई राक्षस देख्छन्। दोस्रो तहका झोले खासै सत्ता र शक्तिको त्यति नजिक हुँदैनन्। कहिलेकाहीँ आफ्नो नेतृत्वप्रति जय जयकार मनाए पनि आफ्नो कामप्रति नै प्रतिबद्ध हुन्छन्। सही र गलतलाई विश्लेषण गर्न सक्ने क्षमता यिनीहरूमा हुन्छ। यस्ता झोलेहरू नेताभन्दा बढी झन्डाप्रति विश्वास राख्छन्। अनि तेस्रो खाले झोले हुन्छन्। यिनीहरूसँग चाहिँ सही र गलत विश्लेषण गर्ने क्षमता नै हुँदैन। यिनीहरूका आवश्यकताहरू पनि त्यति धेरै ठुला हुँदैनन्। यो तहका झोलेहरू पार्टीका वफादार गणेउलाहरू हुन्, जसले राजनीतिको धरातलमा बसेर खान मात्र जानेका हुन्छन् र अनि थोरै तिनो सानोतिनो काम गर्छन्। कहिलेकाहीँ रक्सी मासु मात्रै भए पनि यिनीहरूलाई पुग्छ, चित्त बुझाउनु पर्ने यिनीहरूको बाध्यता हुन्छ। यस्ता झोलेहरू स्थायी स्वभावका हुँदैनन्। मौका मिल्यो कि यी अरू जसको पनि झोला बोक्न तयार हुन्छन्।